राम नारायण राम। मन के हो? मन एक ऊर्जा हो, एक कम्पन हो, एक चुम्बक हो, जुन हरेक वस्तुलाई आफ्नो तर्फ तान्ने शक्ति राख्दछ। मन नै हाम्रो चिन्तन हो। जब कोही केही राम्रो वा नराम्रो भन्छ वा जब बच्चाहरू पढ्छन्, तब मन र दिमाग मिलेर त्यसलाई समातेका छन् र विचार गर्छन्। मनमा धेरै शक्ति हुन्छ। जति नै शक्ति पृथ्वी, आकाश र प्रकृतिमा छ, उति नै शक्ति एक मान्छेको भित्र पनि हुन्छ। एक व्यक्तिको शरीर नै मनको विस्तार हो। जस्तै दुधबाट पनिर, दही र अन्य वस्तुहरू बन्ने गर्छन्, उस्तै मन व्यक्तिको शरीरमा सबै ठाउँमा व्याप्त छ। जब कुनै मान्छे एउटा बिउलाई जमिनमा रोप्छ, त्यो बिउ रुख बन्छ अनि त्यसबाट धेरै बिरुवा र फलहरू उत्पन्न हुन्छन्। सोच्नुहोस्, एउटा सानो बिउबाट यति ठूलो विस्तार सम्भव छ। आकाशबाट अनगिन्त तारा, नक्षत्र, सूर्य र पृथ्वी जन्मेका छन्। जस्तै रुख बिरुवा बढ्छन्, उस्तै पृथ्वी र सृष्टि पनि विकास हुन्छ। यही यो पृथ्वीको प्रणाली हो। पञ्चभूतबाट सबै कुरा उत्पन्न भएका छन्। हाम्रो शरीर पनि पृथ्वी, जल, हावा, आगो र आकाशबाट बनेको छ। मन नै त्यो शक्ति हो जसले सबैलाई पारेर राख्दछ। यही मन हो जुन अल्लाह हो, यही मन भगवान हो। जबसम्म कुनै व्यक्ति आफ्नो मनको मूल्य बुझ्दैन, तबसम्म उसको कल्याण सम्भव हुँदैन। पृथ्वीमा सबैभन्दा तीव्र शक्ति मन हो। जस्तै जस्तै शरीरमा परिवर्तन हुन्छ, उस्तै उस्तै मनले पनि प्रतिक्रिया गर्दछ। जो व्यक्ति कर्म गर्छ, उसको नै कल्याण हुन्छ। कुनै पनि काम गर्नुअघि मनलाई तयार गर्नुपर्छ। मनको कुरा मान्छे मान्न सक्छ, तर मनमानी गर्न सक्दैन। जब कुनै व्यक्तिको मृत्यु हुन्छ र उसको अन्तिम संस्कार गरिन्छ, तब उसको शरीर जुन पाँच तत्त्वहरूबाट बनेको हुन्छ, तिनीहरूमा विलीन हुन्छ। आकाश, प्रकृति, पृथ्वी र ऊर्जाप्रति बारम्बार प्रणाम गर्नुपर्छ। राम नारायण रामको निरन्तर जाप गर्नुपर्छ, किनकि यस बिउ मन्त्रमा सम्पूर्ण ब्रह्माण्ड समाहित छ। आकाशबाट ऊर्जा प्राप्त गरेर प्रकृतिको निर्माण भएको हो र प्रकृतिबाट हामी सबै बनेका छौँ, हामी त्यससँग जोडिएका छौँ। आकाशमै तारा र नक्षत्रहरू बनेका छन्। सूर्यभन्दा पनि धेरै ठूलो र ठूलो नक्षत्रहरू त्यहाँ छन्। जब सृष्टिको आरम्भ भयो, त्यो अणु जस्तै सानो थियो। बिस्तारै त्यसको विस्तार भयो, त्यो विशाल बन्दै गयो। आज यो पृथ्वीमा लगभग 800 करोड मानिसहरू छन्। तिनीहरूको प्रत्येक शरीर राम नारायण रामबाट बनेको छ, जसमा पञ्चतत्वहरू समाहित छन्। यी पञ्चतत्वहरूबाट हामीलाई ऊर्जा, विवेक र चेतना प्राप्त हुन्छ। यही विवेकले हामीलाई जीवनको वास्तविक अर्थ बुझाउँछ कि जीवनलाई कसरी र कस्तो प्रकारले जिउनुपर्छ। त्यसैले यो अत्यन्त आवश्यक छ कि हामी आत्मचिन्तन गरौँ, आफ्नो अन्तर्मनको आवाज सुनि र आफ्नो विवेकको कुरा मानौँ, ताकि जब हामी कुनै काम गरौँ, हाम्रो विवेकले हामीलाई सही मार्गदर्शन दिएछ। साथै राम नारायण रामको जाप गर्दै रहनुहोस्, किनभने यो एक पवित्र नाम हो जुन तपाईको जीवनको उद्धार गर्छ। यसले तपाईका सपना र इच्छाहरू पूरा गर्छ र तपाईलाई तपाईको अन्तरात्मासँग साक्षात्कार गराउँछ।